13,500 भन्दा बढी मान्छे राज्यले मारेको छ, प्रहरी र सेनाले मारेको छ। यो ह्युमन राइट्स निकालेको तथ्याङ्क हो, अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले निकालेको तथ्याङ्क हो। माओवादीको आरोपमा जनता र माओवादी नेता कार्यकर्ता गरेर 13,500 भन्दा बढी मान्छे राज्यले मारेको छ, प्रहरी र सेनाले मारेको छ। समाजवाद त्यो ठाउँमा पुग्ने हो। बहुजातीय समाजवाद नै नेपालको आजको उपयुक्त व्यवस्था हो, किनभने नेपालमा धेरै जातिहरू बस्छौं, ती सबै जातिहरूको समान बराबर हैसियत, बराबर अधिकार प्राप्त भएको व्यवस्था नेपालको मौलिक समाजवाद हो। हामी त्यो ठाउँमा पुग्ने हो। त्यसको आधारशिला जनयुद्धले तयार पारेको हो। त्यसकारण जनयुद्धलाई मिनिमाइज गरेर त्यो समाजवाद प्राप्त हुँदैन। जनयुद्ध हिंसा राज्यले गरेको हो। जनयुद्धको बेलामा प्रचण्डको, बाबुराम भट्टराईको, मोहन वैद्यको र रामबहादुर थापा बादलको टाउको काटेर झोलामा बोकेर ल्याऊ, 50 लाख पुरस्कार लगेर जाऊ भनेर समाचार छपाइएको छ। त्यसको प्रतिरोध गर्दाखेरि प्रहरी र सेना अनि केही सुराकीको नाममा जति मान्छे मारिए माओवादीको तर्फबाट करिब करिब 3500 मारिएको देखिन्छ। हामीले हत्याकै तथ्याङ्कलाई हेर्ने हो भने हिंसा राज्यले गरेको हो। जनयुद्धको बेलामा प्रचण्डको, बाबुराम भट्टराईको, मोहन वैद्यको र रामबहादुर थापा बादलको टाउको काटेर झोलामा बोकेर ल्याऊ, 50 लाख पुरस्कार लगेर जाऊ भनेर समाचार छपाइएको छ। तत्कालीन गृहमन्त्रीले विज्ञप्ति जारी गरेको छ। मान्छे मार्ने वैधानिक अथोरिटी उहाँहरूले दिनुभएको छ भनेपछि आज उहाँहरूले नै फेरि त्यो मुक्तिकामी युद्धलाई जब जनयुद्ध होइन हिंसा हो भन्नुहुन्छ, त्यो किमार्थ राम्रो छैन र गलत हो। ऐनै भनिसक्नुभयो, हाम्रो संविधानले परिकल्पना गरेको पनि एउटा परिवर्तनको अध्याय हो भन्छ। त्यसकारण यो परिवर्तनको अध्यायलाई सबैले स्वीकार्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र यस अवसरमा सम्पूर्ण शहीदहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते अपाङ्गहरूको विशेष स्मरण गर्दै स्वास्थ्य लाभको कामना गर्दछु। बेपत्ता योद्धाहरूको विशेष स्मरण गर्न चाहन्छु र म जस्ता हजारौं हजार जनमुक्ति सेनाहरू आज विभिन्न ठाउँमा हुनुहुन्छ, कोही अरबको खाडीमा हुनुहुन्छ। जुन बेला हामी शिरमा कफन बाँधेर लडेका थियौं, ती साथीहरू सबैलाई म यस अवसरमा स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु र जनयुद्धलाई आफ्नो काखमा राखेर हुर्काउने जनता, चाहे त्यो आज काङ्ग्रेसमा होस्, एमालेमा होस्, जुनसुकै पार्टीमा होस्, तर जनयुद्धलाई घाँस बास दिएर जनयुद्धलाई देशव्यापी फैलाउने र सामन्ती राज्य व्यवस्थाको विरुद्ध निर्णायक शक्तिको रूपमा उदय गराउने आम नेपाली जनतालाई म हार्दिक हार्दिक आभार प्रकट गर्दै अझै समाजवादी क्रान्ति बाँकी छ, जनताको घाँस बाँस कपासको ग्यारेन्टी अझ बाँकी छ। ऐ साथीहरूले भन्नुभएको जस्तो बेरोजगारको अन्त्य गर्न अझ बाँकी छ, यो देशलाई स्वतन्त्र र आत्मनिर्भर राज्य बनाउन अझ बाँकी छ, सम्पूर्ण युवाहरूलाई नेपालमै रोजगारी दिलाउन बाँकी छ। त्यसको निम्ति समाजवादी क्रान्ति आवश्यक पर्छ। तर त्यो समाजवादी क्रान्ति भाषण गरेर होइन, समाजवादी क्रान्ति जनताको मन मनमा पुगेर जनतामा र समाजमा रहेका तमाम असमानताहरूको अन्त्य गरेर मात्र हुन्छ। समाजवादी क्रान्ति एउटा डकुमेन्टमा लेख्दैमा आउँदैन। कतिपय नेपालमा कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ समाजवादी क्रान्ति ठेउरीमा उने पार एकैचोटि काया पलट भएर आउँछ भन्छन्, त्यो हुँदैन। समाजवादी क्रान्ति जात फेरेर आउँदैन, समाजवादी क्रान्ति भाषण गरेर आउँदैन। समाजवादी क्रान्ति प्रत्येक जनताको जीवनमा साँझ बिहान सजिलै जिउने वातावरण सिर्जना गरेर हुन्छ। त्यसकारण आज नेपालमा चलिराखेको यो व्यवस्था समाजवादको जग निर्माण गर्ने व्यवस्था हो। यो संविधानले नै स्वीकार्छ, समाजवाद उन्मुख लोकतान्त्रिक संविधान भन्छ। यो संविधान समाजवादमा जाने संविधान हो। त्यसैले जनयुद्धको जगमा टेकेर समाजवादी व्यवस्थामा जाने हो। समाजवादी व्यवस्थामा सम्पूर्ण घाँस बास, शिक्षा, स्वास्थ्य र रोजगार राज्यको जिम्मा हुन्छ, त्यसको ग्यारेन्टी हुन्छ। कुनै धनी र गरिब रहँदैन, कुनै जातीय विभेद रहँदैन, कुनै धार्मिक विभेद रहँदैन। सबै हिसाबले बहुजातीय समानतामा आधारित समाजवाद आउँछ। तर मैले फेरि पनि भने, बहुजातीय समानतामा आधारित समाजवाद, बहुधार्मिक समानतामा आधारित समाजवाद, बहुभौगोलिक विविधतामा आधारित समाजवाद आउँछ। साथीहरूले भन्नुभयो जस्तै जात फेरेर समाजवाद आउँदैन। त्यसकारण हामी समाजवाद त्यो ठाउँमा पुग्ने हो। बहुजातीय समाजवाद नै नेपालको आजको उपयुक्त व्यवस्था हो, किनभने नेपालमा धेरै जातिहरू बस्छौँ। ती सबै जातिहरूको समान बराबर हैसियत, बराबर अधिकार प्राप्त भएको व्यवस्था नेपालको मौलिक समाजवाद हो। हामी त्यो ठाउँमा पुग्ने हो। त्यसको आधारशिला जनयुद्धले तयार पारेको हो। त्यसकारण जनयुद्धलाई मिनिमाइज गरेर त्यो समाजवाद प्राप्त हुँदैन। जनयुद्धका जगमा टेकेर, 62-63को जनआन्दोलनको जगमा टेकेर हामी समाजवादमा जाने हो। त्यो व्यवस्थाका निम्ति पनि आज हामीले जनयुद्धलाई विशेष स्मरण गर्न आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु र सम्पूर्ण सुनसरी गाउँवासी र सिङ्गो नेपाल र नेपाली जनतामा यो 30औं जनयुद्ध दिवसको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ खेलाडी सम्पूर्ण साथी।